तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा एकजना विश्वासी कपाल हुनुहुन्छ, दम्पतिहरू। उहाँसित आज हामी छोटो अन्तर्वार्ता लिँदैछौँ। मानबहादुर सर, जय मसीह।
जय मसीह।
अलिकति तपाईँको घर कहाँ रे?
मेरो घर जुम्ला, हिमा गाउँपालिका, वडा नम्बर 4 चिउडीमा पर्छ।
जुम्ला। हजुर। अनि तपाईँको परिवार हुनुहुन्छ उहाँ होइन?
हजुर
हजुरको नाम के?
जय मसीह। मेरो नाउँ प्रजावती बुढा छेत्री।
हजुर। ए प्रजावती बुढा छेत्री है। अब अलिकति म प्रश्न सोध्न चाहन्छु। अब हामी विश्वासी हुँदा त कुनै यस्तो भएन इन्टरकास्ट भन्ने कुरा होइन। तपाईँ छेत्रीको छोरी, उहाँ नेपाली भनौँ न, कसरी तपाईँको यो बिहे हुनु पुग्यो बारे बताइदिनु न।
हजुर, मैले बताउँछु, बताउनु।
हजुर
हाम्रो बिहे हुने बारे कसरी पुगेको भने धेरै पहिला अथवा यो हामी एउटा ख्रिस्टमा भएको कारणले अनि विश्वासी भएको कारणले हामीले सुरुमै भेट त अब मेरो वाइफको घरमा नै भएको, मेरो श्रीमतीको घरमा सङ्गति जाँदाखेरि भएको।
हजुर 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 हजुर।
अनि भेट भइसकेपछि जस्ट हामीले देखादेख मात्रै भइरहेको थियो, त्यति लामो कुराहरू पनि जान्थेन, गएको थिएन। अनि त्यसको केही समयपछि अथवा केही समय केही वर्षपछि चिनाचानी हुँदै गयो अनि फोन नम्बर साटासाट भयो। अब हामी एउटा त्यतिखेर अब बिहे गर्छौँ भनेरै फोन साटासाट त भएको होइन फोन नम्बर, तर पनि अब अनि फोन नम्बर अब ख्रिस्टको नाताले भए पनि साटासाट भयो। त्यस बिस्तारै कुराहरू बढ्दै गइसकेपछि हामीले यो अनि के भनौँ, अब मैले फेरि उसलाई ठिकै छ हामी प्रार्थना गरौँ न त, तिमी पनि खाली छौ अनि म पनि खाली छौँ, प्रार्थना गरौँ भन्ने यसरी ऊ गरेका थियौँ, कुराकानी गरेका थियौँ।
कुराकानी गरेपछि अनि कसरी विवाह हुनु पुग्यो त?
हाम्रो विवाह हुन कसरी पुग्यो भन्दाखेरि अब कुराकानी म यसको बारेमा प्रार्थनामा नै थिएँ।
हजुर।
अब पर्सनली उसलाई पनि मेरो बुढीलाई पनि नभनेर अनि पर्सनली प्रार्थनामै थिएँ, प्रभु अनि यो कस्तो मेरो लागि हो भने अनि तपाईँ परमेश्वरले हाम्रो लागि बाटो खोलिदिनुहोस्, सायद असल तरिकाले हामीलाई बुझाउनुहोस् भनेर प्रार्थना गर्दै थिएँ। अनि त्यसपछि कसरी हुन पुग्यो भन्दाखेरि हामी फेरि अब म एउटा एनजिओतिर काम गर्नको सिलसिलामा म काठमाडौँ आएँ।
हजुर।
अनि काठमाडौँ आएँ, अब मेरो अहिलेको बुढी त्यतिखेरको अब के भनौँ साथी, अनि ऊ पनि काठमाडौँ आएको थियो।
साथी भेटघाट भयो।
हाम्रो फोन कुराकानी त पहिले हुन्थ्यो।
हजुर।
अनि म पनि काठमाडौँ आइसकेपछि ऊ पनि काठमाडौँ आएपछि अनि पछि मैले पहिला पनि कुराकानी भइरहेको थियो, त्यस्तो बिहे गरौँला भन्ने उसमा त थिएन, पहिला पनि कुराकानी भइरहेको थियो। पछि त्यसपछि मैले उनलाई के छ विचार, म त यस्तो यस्तो सोचिरहेको छु अनि प्रार्थना गर्नुपर्छ अनि विचार के छ भन्दाखेरि अब उसले पनि डाइरेक्टली इन्कार गरेको होइन। अनि ठिकै छ हामी प्रार्थना गरौँ अनि प्रभुले हामीलाई के देखाउनुहुन्छ, यदि प्रभुबाट नै हो भने हामीलाई भइहाल्छ अनि भन्ने कुराहरू उसले गरिरहेको थियो। अनि हामी प्रार्थनामा नै थियौँ। त्यस बिचमा अब प्रार्थनामा थियौँ, लगभग हाम्रो प्रोसेस पनि लामो लाग्यो, 2-4 वर्ष 2-3 वर्ष नै लाग्यो हामीले एक अर्कालाई बुझ्न, कुराकानी गर्न अनि हामी प्रार्थना गर्न धेरै। अब प्रभुमा यो खासै प्रभुबाट भएको कुराहरू जसरी पनि हुँदो रहेछ भन्ने लाग्छ मलाई।
अब भनौँ न, तपाईँहरूको विवाह भयो होइन?
हजुर,
अनि यो विवाह भयो, अनि त्यो विवाह कस्तो भयो? तपाईँहरूको भागी विवाह भयो कि पवित्र विवाह चर्चमा नै भयो कि पास्टरबाले हात बाँधेर कसरी विवाह गर्नु पुग्नुभयो?
हामी खासै मेरो पवित्र बिहा त भएको होइन हामी दुइटाको।
हजुर।
हामी अब बाध्यता बस, परिस्थिति बस, अनि त्यो हामीले जुन कुरा हामीले चाहँदा चाहँदै पनि त्यो हामीले गर्न सकेको होइनौँ।
के कारणले बाधा आयो त? जस्तो कि उहाँको परिवार पनि विश्वासी, तपाईँको परिवार पनि विश्वासी, के कारणले बिचमा बाधा आयो यो बारे बताउनु मिल्छ?
हजुर, थोरै केही सकेसम्म हामी बताउन सक्छौँ मिल्ने कुराहरूसम्म।
हजुर हजुर हजुर।
अनि के थियो भन्दाखेरि हामी त प्रभुमा अहिलेको जेनेरेसन, अहिलेको क्रिस्चियन जगत भनेको कस्तो भनेपछि अब हामी एउटा कुरो विश्वासी हो, हामीमा केही कुराहरू तलमाथि छैन अथवा केही कुराले हामीलाई रोक्दैन छेक्दैन भन्ने कुराहरू चाहिँ यो कुराहरू पक्कै नै छ। अनि हामी एउटा विश्वासी भए पनि अनि यो कुराहरू भनाइ चाहिँ छ।
अब वास्तविकता अनि ल्याउनु पर्दाखेरि गर्नु पर्दाखेरि कस्तो हुन्छ अरे, हाम्रो पवित्र बिहे नहुनको कारण पनि एउटा त्यो कारण पनि थियो कि एउटा मेरो ससुरालीपट्टि अथवा उहाँहरूसँग त त्यस्तो जातीयताको कुराहरू सायद थिएन होला जस्तो लाग्छ। उहाँहरूले विश्वास गरेर के गर्नुभएको भन्दाखेरि उहाँहरूले एउटा उहाँहरूसँग पनि हाम्रो समाज छ, उहाँहरूको पनि समाज छ, हाम्रो पनि समाज छ। त्यो समाजले त्यो कुराहरूलाई के गर्दैन भन्दाखेरि एक्सेप्ट नगरेको कारणले उहाँहरूले अलिकति यो कुरालाई हाम्रो कुराहरूलाई अनि स्वीकार्न सक्नु भएन भन्नुपर्छ।
भनेपछि एउटा दुईटा परिवार विश्वासी हुँदा हुँदा पनि अलिकति जातीयताको कुरा आयो भन्न खोज्नु भयो।
हजुर, यो जातीयताको कुरा अब ऊ हाम्रो समाजमा कस्तो छ भन्दाखेरि अनि जातीयतालाई एकदमै अब यो कुराहरू इस्यु बनाएको छ, एउटा धेरै इस्यु बनाएको छ, एकदमै इस्यु बनाएको छ।
धेरै इस्यु बनाउँछ, विशेष गरी यो 6 नम्बर प्रदेश र 7 नम्बरमा होइन त?
तँ यस्तो जात, म यस्तो जात, फलानु फलानु
जातलाई ठुलो र सानो मान्ने, बिहेबारी चल्ने नचल्ने भयो। तर अब क्रिस्चियनमा त त्यो कुरा केही
केही थिएन। अब
थिएन भन्दा भन्दै पनि जातीयताको एक किसिमको के भन्ने बन्धनको
त कारणले
कारणले तपाईँहरूले जुन चर्चमा पवित्र विवाह गर्ने भन्दा भन्दा पनि दुईटा परिवारले चाहँदा चाहँदा पनि भएन।
भएन। अब यो सम्म हो कि मैले त्यतिखेर म एउटा भागेर जानु बाध्यता सहित जहाँसम्म लाग्छ। अब हाम्रो भनाइ के थियो भने हामी सक्दा परेस अनि गर्ने पवित्र बिहे गर्नुपर्छ अनि गर्नुपर्छ भन्ने हाम्रो यो योजना हाम्रो त्यो हामीले सेटल पनि मिलाएको थियौँ। अब मेरो बुढी म बसेर अब बाहिर हाम्रो अरू विकल्प के छ त घर परिवारले यदि त्यो कुराहरूलाई एक्सेप्ट नगर्दाखेरि भन्ने कुरा हामी पहिले नै प्रिपेयर थियौँ केही कुराहरू, अनि त्यो कुराहरू प्रिपेयर थियौँ। अथवा कोही हामीले हाम्रो चिनेको पास्टरज्यूलाई भनेर सम्भव हुन्छ कि, अनि अथवा कोही मैले त्यसमध्येमा पनि त्यतिखेर म एकदमै कस्तो भन्दाखेरि जुन पवित्र बिहे गर्ने इच्छा चाहँदा चाहँदै पनि नगर्नुको कारण के थियो भन्दाखेरि अब के भन्छ नि, दुःख परेको बेला साथ नछोड्नु अनि भन्ने भनाइ थियो। तर मेरो साथीहरू धेरै मान्छेहरू आफन्तहरू पनि धेरै थिए, साथीहरू पनि थिए, तर त्यतिखेर दुःख पर्दाखेरि साथ नछोड्नु होइन, साथ छोडिदिनु भयो क्या सबैले। अब मैले भन्दा भन्दै पनि हामी यसै यसरी गइरहेको छौँ, हाम्रो समाज यस्तो छ, यो तरिका छ, अनि हामीले अब मलाई कस्तो लागिरहेको थियो भने फेरि मेरो ससुरालीपट्टिले पनि सायद मान्छन् होला लागिरहेको थियो, उहाँहरू पनि मान्नुहुन्थ्यो यो कुराहरू।
ए
म अहिले पनि विशेष त छु, तर त्यहाँनिर समाजको कारणले उहाँहरूले त्यसरी खुलस्त तरिकाले बिहे गरिदिने अवस्था थिएन मेरो।
भनेपछि अलिकति अहिले हामी बुझ्न चाहन्छौँ, तपाईँको बिहेपछि उहाँको परिवारले भनौँ न, उहाँको बुवा आमाले तपाईँलाई स्वीकार्नु भएको भएन,
छैन, अहिलेसम्म हामी गएको छैन।
जानु भएको छैन है?
हजुर,
अब विश्वासीमा अब म अलिकति उहाँ बहिनीतिर आउँछु होइन।
हजुर।
हामी विश्वासीमा त अब कुनै जातपातको कुरा हुँदैन होइन, तर अब हाम्रो जो सुदूरपश्चिम मध्यपश्चिममा जातपातको कुरा छ नि, यो 6 नम्बर प्रदेश 7 प्रदेशमा धेरै उच निच होइन, बाहुन छेत्री ठकुरी या त्यहाँ भन्छ होइन। तर अब यस्तो कुरा के हाम्रो मण्डलीमा र विश्वासीले पनि गर्न सुहाउँछ त, के भन्नुहुन्छ?
सुहाउनु त सुहाउँदैन, त्यहाँनिर एकदम समाजको डर भनेको समाजले नै छ।
हजुर।
अनि
समाजले त्यस्तो जातपातमा अल्झ्याएको छ।
हजुर, समाजले नै एकदम गाह्रो गरिरहेछ। उनीहरू बुझ्नु भएको छ, धेरै बुझ्नु भएको छ, बाइबलहरू पढ्नु भएको छ। अनि एउटा सेवकाई पनि गर्नुहुन्छ मम्मीले चाहिँ, अनि चर्चमा एउटा लिडरको काम पनि गर्नुहुन्छ।
हजुर।
तर
अनि चर्चमा लिडरको काम गर्ने हजुरको मम्मी है, तर त्यस्तो मान्छेले अब भनौँ न समाजमा बाहिर त त्यस्तो छ, अब मण्डलीभित्र यस्तो हुनुपर्ने हो त?
हजुर, त्यो कुरा नहुनु पर्ने हो मेरो विचारमा होइन।
हजुर।
अनि मैले बाहिर यति राम्रो काम गरिरहेको छु, अनि तेरो छोरीले यस्तोसँग बिहा गर्यो उस्तोसँग बिहा गर्यो भन्छ। अनि भन्ने कुराहरू नै एकदम उनीहरूको कुरा नै धेरै आउँछ क्या, आफ्नो कुरा भन्दा बाहिरको कुराहरूको मान्छेहरूको कुरा नै सुन्नुपर्ने।
ए बढी सुन्नुपर्ने बाध्यता हो।
हजुर, अनि त्यो कुराले एकदम गाह्रो गरिरहेको।
अब अहिले यो काठमाडौँमा पनि अब हजुरहरू दुईजनालाई काठमाडौँमा पनि कतिपल्ट मण्डलीमा बिहे गर्ने बेला बाहुनले बाहुन खोज्ने, छेत्रीले छेत्री खोज्ने होइन, अब भनौँ न नेवारले नेवार खोज्ने, त्यो साथसाथै नेपालीहरूले नेपाली खोज्ने एउटा परम्परा छ। अब तर तपाईँहरूले यो परम्परा तोड्नुभयो होइन, अब उनीहरूलाई के भन्न चाहनुहुन्छ यस्तो खोज्न, यस्तै आफ्नो स्वजातीय खोज्नुपर्छ भन्नेहरूलाई?
हजुर, अब यसमा त म के भन्न चाहन्छु भने यो कुराहरूमा एउटा कुरो मैले पनि अहिले हामी दुईजना इन्टरकास्ट बिहे हो।
मानबहादुर सर। हजुर हजुर
म यो पनि भन्न चाहदिनँ कि चाहेर पनि अब यो पनि भन्न चाहदिनँ कि इन्टरकास्ट बिहे गर्नै पर्छ भन्ने यो मेरो धारणा पनि होइन, यो म भन्दा पनि भन्दिनँ।
हजुर
तर चाहिँ मैले के भन्छु भने यो कुराहरूले अब हामीले सरस्वती बाइबलहरू हेर्ने भने, बाइबलहरू पढ्ने भनेपछि बाइबलले त हामीलाई के भन्छ भन्दाखेरि अब पहिला त सृष्टि गर्दाखेरि नर र नारी नै थियो नि, यो कुराहरू जातीयताको कुराहरू पछि मान्छेले बनाएको कुराहरू हो, हाम्रो परमेश्वरबाट बनाएको कुराहरू होइन।
हजुर
यो कुराहरूलाई विश्वास अब कसले कसरी गर्छ त्यो कुराहरू मान्छेमा भर पर्ने कुराहरू हो। म देख्दिनँ कि यदि तपाईँहरूले कसैले इन्टरकास्ट बिहे गर्दै हुनुहुन्छ भने, त्यस्तो ठाउँमा हुनुहुन्छ भने, त्यो अवस्थामा हुनुहुन्छ भने यसुलाई हेरेर बिहे गर्न सक्नुहुन्छ। समाजलाई हेरेर बिहे गर्दा समाजलाई हेरौँ भनेपछि त सायद हामीले यो एकदमै असम्भव छ, इम्पोसिबल छ। अनि म यही सल्लाह दिन चाहन्छु कि नयाँ बाटो नयाँ तरिकाले हिँड्नु पर्दा उतार चढाव चाहिँ पक्कै नै आउँछ, समस्याहरू झेल्नुपर्छ।
धेरै कुरा छ। अब अलिकति हजुरको तपाईँ बहिनी हाम्रो तपाईँ के अहिले यस्तो बिहे भएको छ होइन, खुसी हुनुहुन्छ कि के छ, के गुनासो छ? ओहो यस्तो बिहे भयो, घर परिवारले पनि विश्वासी भएर पनि हामीलाई अलिकति मानेन स्वीकारेन होइन, ओहो गाह्रो पो परेछ भन्ने के छ, गुनासो छ यो बिहेप्रति?
होइन, मसँग केही गुनासो छैन, मलाई कुनै गुनासो छैन, म खुसी नै छु।
गुनासो छैन, तपाईँ खुसी हुनुहुन्छ त भनेपछि हाम्रो मानबहादुर सर पाएकोमा खुसी।
हजुर, म खुसी छु।
अनि सर तपाईँको के छ, अब मैले उहाँलाई बिहे गरेर अलिकति गाह्रो पर्यो भन्ने केही छ कि तपाईँ पनि खुसी हुनुहुन्छ, के छ?
होइन, मलाई ऊ बिहे गरेर गाह्रो पर्यो भन्ने कुराहरू त ममा त्यस्तो कुराहरू केही पनि छैन है।
हजुर खुसी हुनुहुन्छ,
अनि एकदमै हामी अहिले भनौँ दुःख सुख सँगै गरेर सँगै हिँडेर अनि एक अर्कालाई सपोर्ट गर्दै हामी एउटा प्रार्थनाको भरमा अनि जिरहेका छौँ, एउटा मण्डलीमा अनि हामी बसिरहेको छौँ, सेवा गर्दैछौँ।
एक अर्कालाई सपोर्ट गर्दै एउटा मण्डलीमा।
अनि आउने दिनमा पनि हाम्रो विशेष उद्देश्य योजना के हो भन्दाखेरि अहिले मैले के सोच्दैछौँ भन्दाखेरि यो जातीयता भन्ने कुरा परमेश्वरबाट पक्कै पनि होइन, यो मानिसले नै बनाएको हो। अनि म यो अन्तर्जातीय बिहे गर्नु पर्छ भन्ने पक्षमा पनि खासै छैन।
तर यदि प्रभुले दिनुभएको करङ हो भने गर्दा हुन्छ भन्ने मात्र हो,
यदि परमेश्वरले दिनुभएको हो अनि अरू समाजले चाहिँ यो कुराहरूलाई के भन्ला कस्तो गर्ला त्यो कुराहरू सोच्नुभन्दा पनि परमेश्वरबाट आएको हो भनेपछि तपाईँ कसैले गर्न चाहनुहुन्छ भने प्रार्थनासँग अगाडि बढ्नुहोस् अनि प्रार्थनासहित बिहे गर्नुहोस् भन्न चाहन्छु।
प्रार्थनासहित विवाह गर्नुहोस् भनेर भन्न चाहनुहुन्छ।
र म यस्तो भन्न पनि चाहदिनँ कि ए अहिले बिहे अन्तर्जातीय नै बिहे गर्नुपर्छ भन्ने
अन्तर्जातीय विवाह मात्र गर्नुपर्छ भन्ने होइन, तर प्रभुको इच्छा यस्तो छ भने गर्दा हुन्छ भन्ने हो।
होइन, गर्दा हुन्छ भन्ने यो उसमा छ। म
ल बहिनी, तपाईँको अन्तमा के भन्नु छ? अब भनौँ न विभिन्न थरीका विवाह गर्न तयार भएका भाइ बहिनीहरूलाई तपाईँको सल्लाह।
मेरो सल्लाह नै त्यही नै हो। अब हामीले जुन आफ्नो इच्छा भन्दा नि प्रभुको इच्छा खोजौँ होइन।
हजुर
जब प्रभुको इच्छा गर्छौँ भने हाम्रो हरेक समस्यामा हरेक परिस्थितिमा नि प्रभु हाम्रो साथमा हुनुहुन्छ, अवश्य नै सफल चाहिँ हुन्छ। अनि धेरै दुःख कष्ट धेरै मान्छेहरूको योजना भन्दा नि प्रभुको योजना ठुलो छ अनि प्रभुले चाहनु भएको कुराहरू।
भन्ने छ, यो गरौँ भन्नुहुन्छ।
हजुर,
ल सर, मानबहादुर सर तपाईँको अन्तमा।
थोरै अलिकति के छ भन्दाखेरि म अलिकति के जोड्न चाहन्छु भने यहाँनिर अनि जुन मैले अघि नै यो कुराहरू ल्याएको थिएँ विवाहहरूको कुरामा,
हजुर हजुर
अनि हामीले त्यो विवाह गर्दाखेरि अलिकति त्यो जुन समस्याहरू आएको थियो, जसलाई पनि यस्तो समस्याहरू आउँछ पर्छ, तर त्यसमा अनि हामीले चाहँदा चाहँदै पनि अनि पवित्र बिहा हुन सकेन, गर्न पनि सकेनौँ।
हजुर हजुर हजुर
मैले त्यतिखेर धेरैजना पास्टर अगुवाहरूलाई पनि मेरो बारेमा यथार्थ नै भनेको थिएँ, हामी यस्तो यस्तो गर्न जाँदैछौँ पास्टरज्यू अनि अगुवाज्यू, कसरी हामीले सल्लाह लिँदा कस्तो बेस्ट होला, अनि मैले धेरैले पनि भनेको थिएँ।
अनि वास्तविकता अब कसैले कस्तो तरिकाले सल्लाह दिनुभएको थियो, कसैले कस्तो तरिकाले सल्लाह दिनुभएको थियो, अनि वास्तवमा त्यो त्यति सल्लाह लिँदा लिँदै पनि हामीले पवित्र बिहे गर्न सकिएन।
सकिएन।
अनि हजुर,
हुन्छ। अनि तर अब पवित्र बिहे गरिदिनु पर्थ्यो भन्ने हो,
अहिले अब त्यो चाहिँ त्यसमा पनि पछुतो छैन, जसरी हुनुपर्ने थियो भइहाल्यो अनि भन्ने कुराहरू हो।
त्यसको लागि धन्यवाद। हुन्छ आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो मानबहादुर नेपाली र हाम्रो बहिनी। उहाँसित हामीले उहाँहरूको कसरी यो बिहा भयो भन्ने कुरा रोचक प्रकारले तपाईँको समक्ष राख्न सक्यौँ। तपाईँको केही प्रतिक्रिया छ भने तपाईँले प्रतिक्रिया दिनुहोला। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।
जय मसीह।